अब यो भेनेजुएलाको यो राजनीतिले या यो जो अट्याक भयो यसपछि विश्व राजनीति के हुन्छ, के यसले थर्ड वर्ल्ड वार निम्त्याउन सक्छ सक्दैन, के लाग्छ तपाईँलाई?
अब यो बडो महत्त्वपूर्ण, हामी नेपाली पोलिसी मेकर्सहरू, हामी नेपाली जनताले थाहा पाउनुपर्ने कुरा यहाँले एकदम महत्त्वपूर्ण पोइन्टमा उठाउनुभयो। अस्ति डोनाल्ड ट्रम्पले जब अमेरिकाको नेसनल सेक्युरिटी स्ट्राटेजी पेपर बाहिर ल्यायो, त्यो बेला एउटा ठुलो बहस भएको थियो विश्वमा कि त्यो पेपरमा नेसनल सेक्युरिटी स्ट्राटेजीमा उल्लेख नभएको तर डोनाल्ड ट्रम्पले अर्को एउटा प्रस्ताव ल्याएको छ, C5 प्रस्ताव भनेको कोर 5 भनेर संसारको 5वटा प्रमुख देशलाई कोर 5 मान्ने, भारत, जापान, चीन, रुस र अमेरिका कोर 5 कन्ट्री हुने र यो कोर 5 शक्ति, संसारको शक्तिलाई यो कोर 5 कन्ट्रीको बिचमा सिलिङ गर्ने, एकासमा बाँडफाँड गरेर त्यहाँ द्वन्द्वलाई कम गर्ने, त्यो मात्रै उपाय हो। अब यो विश्वयुद्ध चाहिँ रोक्ने, किनभने अब यो ठुला शक्तिहरूले आफ्नो आफ्नो बचाउको लागि, आफ्नो आफ्नो इन्फ्लुएन्सको लागि काम गर्ने त भइहाले, तर एकले अर्कालाई प्रतिकार गर्यो भनेदेखि त युद्ध तेस्रो विश्वयुद्धमा जाने भयो। तर कोर 5 बिचमा पावरलाई सिल गर्यो भने, सिलिङ गर्यो भने।